फाइनल्ली खल्ती र आइएमई पे मर्ज हुने भएका छन्। नेपालको इतिहासमा पहिलो पटक दुईवटा मोबाइल वालेटहरू मर्ज हुनेछन्। नेपालमा 20वटा भन्दा बढी मोबाइल वालेट छन्। मोबाइल वालेटहरू सर्भाइभलकै लागि फाइट गरिरहेछन्। तिनीहरूले चाहिँ नाफा कमाउनु भन्दा पनि बाँच्नै गाह्रो भइरहेछ, रनिङ कस्ट नै निकाल्न गाह्रो भइरहेछ भनेर मैले पहिला पनि कुरा उठाइरहेको थिएँ, होइन? अब यहाँनिर आइएमई पेको गुडविल राम्रो छ, किन भन्दाखेरि आइएमई पेको कस्टमरहरू लोयल कस्टमर हुनुहुन्छ, इन्ट्रेस्ट पनि दिन्छ, आफ्नै विशेषता छ क्या खल्ती र आइएमई पेको। अनि यता खल्तीको चाहिँ मैले देखेको र मैले पनि खल्ती युज गर्ने कारण भनेको एउटा युजर इन्टरफेस र युजर एक्सपिरियन्स वेबमा चलाउँदा होस्, एपमा चलाउँदा होस्, त्यो खल्तीको चाहिँ एकदमै राम्रो छ। आइएमई पेको आफ्नै विशेषता छ, खल्तीको आफ्नै विशेषता छ। दुइटै विशेषता राम्रा राम्रा चिजलाई छानेर यी दुईटा वालेट मर्ज भइसकेपछि आइएमई खल्ती वालेट बन्नेछ। आइएमई खल्ती वालेटले नेपाली मोबाइल वालेट युजरलाई चाहिँ राम्रो एक्सपिरियन्स दिन्छ। दुइटैमा भएको राम्रो राम्रो पक्षहरू मिलेर नयाँ एक्सपिरियन्स दिन्छ भन्ने चाहिँ आशावादी हुन सक्छौँ हामी। एकातिर चाहिँ इसेवाको कस्टमर केयर सर्भिस अलि राम्रो छैन भन्ने ग्राहकहरूको चाहिँ गुनासो हुन्छ, हामीले पनि फिल गरिरहेको चिज हो। अनि अर्को चिज चाहिँ अब इसेवालाई चाहिँ जित्ने भयो, दुईवटाको कन्ज्युमर जोड्दाखेरि चाहिँ बढी हुनेछ युजर, होइन? यसले गर्दाखेरि चाहिँ यो अब आउने वालेट जो आइएमई खल्ती मर्जर भएर आउने वालेट चाहिँ सबैभन्दा ठुलो मोबाइल वालेट हुनेछ। र दुईटाको विशेषताको हिसाबले हेर्दाखेरि पनि दुईटाले राम्रो राम्रो चिजलाई लिएर अगाडि बढ्यो भने चाहिँ जस हामी आशावादी हुन सक्छौँ भनेर हेर्न सक्छौँ अहिलेको लागि। यो विषयमा तपाईँको धारणा के छ, तपाईँले कस्तो फिल गर्नुभयो यो निर्णय सुनिसकेपछि, कृपया कमेन्ट गर्नुहोला। Thank you.